अनित सर हुनुहुन्छ? ए, कहाँ जानुभएको छ? उहाँको घर होइन यो? ए, छैन। हिजो आउनु, हिजो थियो बेलुका। ए, खबर दिनुहोस् न ल, म आएको थिएँ भनेर, अजय एडवर्ड आएको थियो भनेर है। ल, thank you.
आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड बिहान 9:30 बजे जीटीए प्रमुख कार्यपाल एवं भागो प्रमुखका अध्यक्ष अनित थापाको नयाँ बजारमा रहेका उनको निजी वासस्थान पुगेका थिए। अजय एडवर्डले चियाबारी अनि श्रमिकहरूको मुद्दाहरू जस्तै न्यूनतम ज्याला, 20% बोनस, पर्जापट्टा अनि सरकारद्वारा घोषित चियाबारीका 30% जमिन उद्योगपतिहरूलाई प्रदान गर्ने विषयलाई केन्द्रित गर्दै केही दिनअघि पत्राचार गरेका थिए। सोही पत्राचारको जवाफ नआएपछि उनी अनित थापाको वासस्थान पुगेको बताइएको छ। तर एडवर्डले थापालाई भेट्न सकेनन्। यसबारे एडवर्डले के भने त सुनौ।
अहिले यहाँ खरसाङमा नयाँ बजारमा अनित दाजुलाई भेट्न आएको थिएँ। अब उहाँको अफिसियल रेसिडेन्स लालकोठी हो। अनि लास्ट आउनु भएको 21 जनवरी, 25 दिन भएछ अफिस नआउनु भएको। सो दार्जिलिङमा भेट्नु नसकेर यहाँ घरमा कतै भेटिन्छ कि भनेर, किनभने अब मैले भनेको थिएँ 7 दिनसम्म तपाईँले जुन चाहिँ ममता ब्यानर्जी सरकारसँग तपाईँ बोल्नुभयो, त्यो हाम्रो लागि महत्त्वपूर्ण इस्युजहरू हो। यहाँ जमिनको कुरा छ, माटोको कुरा छ, 30%को कुरा छ होइन, यहाँ बोनसको कुरा छ, हरेक दसैँ दिवालीमा बोनस होइन, अनि यस्तै मिनिमम वेज 220मा हामी जीवन बिताउनु चाहँदैनौँ भने यो सबै इस्युजको लागि उहाँसँग कुराकानी उहाँले च्यालेन्जको रूपमा लानुभयो। तर उहाँको रिस्पोन्सिबिलिटी, हामी इलेक्टेड हुन्, हामी सत्तामा छैन, तर हाम्रो रिस्पोन्सिबिलिटी हो यो कमानवासीको यो दुखेसोको लागि। सो मेरो लागि चाहिँ यो गम्भीर विषय हो। त्यसकारण मैले मिरिकमा भनेको थिएँ 8 तारिक, आज 15 तारिक हो। लालकोठीमा मैले चिठी लेखेँ, त्यहाँ उहाँ अफिसमा आउनु भएको छैन, त्यसकारण उहाँको घरमा भेटाउँछ कि भनेर आएको। आज यहाँ पनि भेटाएन। अब उहाँ कहाँ जानु हुन्छ, कहाँ के हुन्छ, म एक्लै च्यालेन्ज गर्नु होइन, तर एउटा नम्र एउटा उहाँसँग भेट्ने काम म एक्लै यसरी आइरहेको छु। अनि रिस्पोन्सिबिलिटी हो, च्यालेन्जको कुरा होइन। हामीले हाम्रो मान्छेहरूको यो 30% हाम्रो जमिनको माटोको कुरा भयो भने हामी आजको दिनमा एकदमै गम्भीर रूपमा हामी आइरहेछौँ। अब आउँदो दिनमा अब कहाँ भेट्नु सक्छ, सिलगढीमा भेट्नु सक्छ, कहाँ भेट्नु सक्छ, म हेर्दै जान्छु।
उहाँ त आज कलकत्तातिर प्रस्थान हुने अस्ति नै कुरा सुन्दै थियौँ, आज 15 तारिक है। तर तपाईँले दार्जिलिङमा नै उहाँलाई भेटे त कस्तो हुन्थ्यो होला? घर उहाँको वासस्थानमै खरसाङमा आएर यसरी भेट्नु, खासै फेरि यसमा कुनै लिगली कुनै इस्युजहरू भएको के फर्मली भेट्नु आउनु भएको कि अफिसियली तपाईँ?
होइन, म एक्लै आएको, अफिसियली भेट्नु आएको, किनभने उहाँको अफिसियल अफिसमा 21 जनवरी लास्ट आउनु भएको।
हजुर।
सो 25 दिन त यसै भयो। अनि मैले भनेको थिएँ कि अब उहाँले भन्नुभयो चिफ सेक्रेटरी सीएमसँग बात गरेको छु यो जमिनको विषयमा होइन। अनि उहाँको यस्तो घनिष्ठ मित्रता छ भने उहाँले देखाउनु पर्यो नि त होइन। अनि यो 7 दिनभित्रमा के हुन्छ कि भनेर म मिरिकबाट 7 दिन भनेको थिएँ। उहाँले च्यालेन्जको रूपमा हेर्नुभएछ, तर मैले चाहिँ रिस्पोन्सिबिलिटीको रूपमा हेरिरहेको छु। च्यालेन्ज गर्ने मेरो त्यो औकात पनि छैन ठुलो मान्छेहरूलाई। तर त्यसकारण उहाँको घरमा तर्साउनु आएको होइन, ढिट भएर आएको होइन, तर गम्भीर विषयमा उहाँले यो काम उहाँले गर्नुपर्छ, एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ हाम्रो एरियाको हो भने। Thank you very much.
दाजु, यहाँ आएर कसलाई भेट्नुभयो नि तपाईँले?
यहाँको भाइ थियो, अनि म गेटभित्र पसेन, गेटको बाहिरै अनित सर हुनुहुन्छ भनेर, अनित सर हुनुहुन्छ भने अँ छैन भने हिजो बेलुका हुनुहुन्थ्यो यहाँ भनेर, किनभने उहाँको कहाँ समर्थन प्रोग्राम थियो होइन, यहाँ थियो कि भनेर मैले कोसिस गरेको, तर उहाँले होइन भन्दाखेरि म फर्केर आएँ।
अब यो 7 दिनको अल्टिमेटम तपाईँले मिरिकको जुन चाहिँ तपाईँहरूको एउटा विराट जुलुस थियो पोलिटिकली है, तर उहाँलाई आज पनि
अल्टिमेटम भन्दाखेरि पनि उहाँले काम गर्नु पर्यो, काम गर्नु पर्यो। किनभने जस्तो उहाँको यो 30% को कुरा हुने बित्तिकै होइन, उहाँले त त्यही बेलुका सीएमसँग बात गर्यो, चिफ सेक्रेटरीसँग बात मार्यो होइन। सो 7 दिन त धेर समय हो नि त।
होइन दाजु, तर यो तपाईँहरूले जुन चाहिँ अल्टिमेटम दिनुभएको थियो 7 दिनको होइन, 7 दिनसम्म चाहिँ यहाँहरूले चाहिँ है आधिकारिक रूपले है नोटिफिकेसन निकालौँ कि यो जुन चाहिँ 30% जुन चाहिँ ल्यान्ड छ है, यो बिजनेसम्यानहरूलाई चाहिँ नदिउन् भनेर एउटा कुनै अब अफिसियली तपाईँहरूले जुन चाहिँ भन्नुभएको थियो है नोटिफिकेसन निकाल्नु। अब 7 दिन बितिसक्यो, अनित थापा आफ्नो घरमा पनि छैन। तपाईँ दार्जिलिङदेखि सिलगढी फेरि खरसाङ तपाईँ घुमेको घुमेको हुनुहुन्छ। अब जिटिए प्रमुखलाई नै तपाईँले अब एउटा अब पहाडको एकजना साधारण एउटा भोटर भनौँ अथवा है सिटिजनको हिसाबले पनि तपाईँले भेट्नु भएन। अब 7 दिन पछाडि तपाईँले के गर्नुहुन्छ त?
यहाँ अब हेर्नुहोस्, हामीले त कमिटमेन्ट गरेको छौँ, सङ्घर्ष होइन, क्रान्ति योपट्टि हामी लान्छौँ। सुर्ताए नसुर्ताए पनि हुन्छ होइन, यो अर्को।
एडवर्डको उक्त बयानपछि जिटिए प्रमुख कार्यपाल एवं भागो प्रमुखका अध्यक्ष अनित थापाले फोन कल मार्फत प्रतिक्रिया दिएका छन्। थापाले के भने त सुनौ।
अब हेर्नुहोस्, अब लिडर हो म पहाडको, जिटिए चिफ एक्जिक्युटिभ हो। मेरो घरमा बिहानदेखि मान्छे आउँछ अनि सबै स्वागत गर्छु अब, बुझ्नु भएन।
हुँ,
तर आज म घरमा थिइनँ, म आफ्नै कामले व्यस्त छु, म एरिया एरिया भिजिट गर्दैछु। र लिडरको घरमा मान्छे आउँछ आउँछ डेफिनेटली, जसलाई आश हुन्छ, जसले गरिदिन्छ उसकै घरमा त जान्छ।
हुँ। हजुर।
अनि म जिटिए चिफ एक्जिक्युटिभ सायद अजय भाइलाई मलाई लिडर मान्थ्यो होला, मानेर त म भएकोमा आयो होला, अनित दाजुले के गरिदिन्छ भनेर उहाँको एउटा आस्था भरोसा म माथि थियो होला, त्यही भएर उहाँले मलाई भेट्न आउनु भएको थियो होला।
हुँ, हुँ,
तर अब भेट भएन। र मेरो घरमा जो पनि आउनु पाउँछ, एकदम मेरो घर खुल्ला छ। तर अब म थिइनँ अब घरमा, हिजो अब सिटङ लाटपजारको प्रोग्राम थियो, त्यहाँबाट मेरो फेरि बाहिर जाने प्रोग्राम थियो। र मेरो घरमा जो पनि आउँछ, जसलाई पनि स्वागत छ, आउनु सक्छ। म लिडर हो, जिटिएको चिफ एक्जिक्युटिभ हो, जो पनि आउनु सक्छ। किनभने लिडरको घरमा त केही मान्छे आश लिएर आउँछ, केही गरिदिन्छ, केही हुन्छ, केही बोलिदिन्छ भनेर। सायद उहाँ पनि अब म माथि एउटा आस्था भरोसा थियो होला र त उहाँ म भएकोमा आउनुभयो। उहाँको आफ्नो आफ्नो अडान हो। अब उहाँले अब रिप्लाईको एक्सपेक्टेसन गर्नुभएको थियो होला। अब त्यो आफ्नो उहाँले आफ्नो अडान लिनु पाउँछ नि, त्यसमा मेरो के भनाइ छैन, भन्नु छैन। अब जुन सब उहाँले जुन जुन सब्जेक्ट म्याटरमाथि लेख्नु भएको छ त्यो स्टेट सब्जेक्ट म्याटर हो, म आफ्नो प्रकारले काम गरेर आएको हुन्छु। उहाँले मलाई मात्रै होइन, स्टेटलाई पनि लेख्नु भएको छ चिठी, बुझ्नु भएन।
हुँ, हुँ,
र म आफ्नो ढङ्गले आफ्नो प्रकारले काम गरिरहेको हुन्छु। सायद उहाँमाथि म माथि अझै उहाँको पनि आस्था भरोसा जस्तो होला, अनितले गर्नु, अनित थापाले अनितले गर्नु सक्छ भनेर, त्यही कारण उहाँ म भएकोमा भेट्न आउनु भएको थियो होला सायद। मैले भने त बिहानदेखि बेलुकासम्म आइरहेकै हुन्छन्, जसले आस म माथि गर्छ, भरोसा गर्छ, उहाँहरू त आउँछन्। त उहाँले मलाई अब चिठी पठाउनु भयो, मैले चिठी देखेँ। अब त्यो रिप्लाई भन्दा मैले काम गर्नुपर्छ नि त, बुझ्नु भएन। मैले गभर्मेन्टलाई बुझाउनु पर्छ, जुन मैले गरिरहेको छु। उहाँले रिप्लाई चिठी लेख्नुभन्दा अगाडि म आफ्नो प्रकारले गरिरहनु, मलाई कसैले चिठी लेखेर सम्झाइरहनुपर्छ जस्तो पनि लाग्दैन। ठिकै छ, उहाँले सम्झाउनु भयो, त्यो उहाँको आफ्नो सोच हो। तर मैले त्यहाँ रिप्लाई दिनुभन्दा पनि इम्पोर्टेन्ट चाहिँ मैले अब मेरो जो स्टेट गभर्मेन्ट छ उहाँहरूसँग मेरो बात गरेर यहाँको मान्छेको आस्था भरोसाको लागि मैले काम गरेँ, त्यो म गरिरहेको छु। अनि मेरो अफिसमा प्रिन्सिपल सेक्रेटरी, सेक्रेटरी सबै हुन्छ। हाम्रो अहिले जिटिए अनलाइन अफिसमा चल्छ, बुझ्नुभयो अहिले।
हुँ, हुँ,
अनि जहाँबाट मेरो भनेको फाइलहरू आइपुग्नु पर्ने हो, फाइलिङ प्रोसेस भइरहेको हुन्छ, त्यो हामी अनलाइन सिस्टममै काम गरिरहेको हुन्छौँ, काम चलिरहेको हुन्छ। अब अहिले आजको टेक्नोलोजीमा अफिस बस्नै पर्छ भन्ने नेसेसिटी छैन। मलाई मान्छेले भोट दिएर पठाएको, म मान्छेकोमा पुग्नुपर्छ, मान्छेको सुन्नुपर्छ। मान्छेलाई लालकोटीमा आएर दिनरात दुःख दिनु पर्दैन नि। म त गाउँ गाउँमा पुगेर मान्छेको बिचारहरू दिनरात उहाँहरू गाडी भाडा तिरी तिरी लालकोटी आउनु भन्दा म त्यही कारण घरि कुन समष्टि, घरि कुन समष्टि, घरि कुन समष्टि भिजिट गरिरहेको हुन्छु। म आफै मान्छे भएकोमा पुग्छु।
हुँ, हुँ, हुँ।
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.